विद्यार्थीले सोचेको कुरा पुग्नुपर्छ भन्ने हामी मान्यता गर्छौँ। हामी क्रिकेट खेलाउँछौँ, क्विज गराउँछौँ, विभिन्न आइडियालहरू गर्छौँ। हेर्नुभएको छ expert quiz, expert cricket, expert ideal, होइन? त्यो हामी के भन्छौँ भने सबै विद्यार्थीमा सम्भावना छ, मौका पाउनुपर्छ अनि हामीले अलिअलि साथ दिनुपर्छ। हामी जस्तै अरू अरू साथीहरूले पनि मौका साथ दियो भने विद्यार्थीहरूले आफ्नो सपना पुरा गर्न सक्छन् भन्ने हामी त्यसमा हिँड्छौँ। हामी करिब 800 मेम्बर छौँ यो एक्सपर्टको छातामुनि, त्यसमध्येको म एउटा हुँ है। अनि आज म किन यहाँ तपाईँहरूको बिचमा आएँ भन्नुहुन्छ भने, तपाईँहरू यदि अस्ट्रेलियाको प्लानिङ गर्नुभएको हो भने त्योभन्दा अरू कन्ट्री मलाई थाहा छैन। सुनेको छु मैले, युके छ, क्यानाडा छ, जापान छ, थुप्रै देशहरू छन् होइन। तर मैले चाहिँ काम गर्न जान्ने भनेको अस्ट्रेलिया मात्रै हो, त्योभन्दा बढी जान्दिनँ। र तपाईँ यदि अस्ट्रेलियाको प्लानिङ गर्नुभएको हो भने तपाईँले आजसम्मलाई भनेको आइएल्स दिँदासम्मलाई हामीले तपाईँहरूको टेन्सन लिने भनेको आइएल्सको मात्रै हो। आइएल्सको स्कोर आएर त्यसपछि फेरि ल आइएल्सको स्कोर आयो, स्कोर भनेको के भन्यो भने कोही पिसिएल गरेको होला, कोही प्लस टू गरेको होला, प्लस टूमा कोही साइन्स होला, कोही म्यानेजमेन्ट होला, कोही एकाउन्टिङ होला, होइन, कोही ब्याचलर डिग्री गरेको होला, कोही मास्टर डिग्री गरेको, मलाई थाहा छैन। तपाईँहरूको एउटा रिक्वायरमेन्ट हुन्छ अस्ट्रेलिया पढ्नको लागि। जस्तै इक्जाम्पल, अस्ट्रेलियाको राम्रो युनिभर्सिटीले अथवा राम्रो कलेजले प्लस टूको 60% भन्छ। भनेको नेपालको राम्रो कलेजमा पढ्ने हो भने तपाईँ फर्स्ट डिभिजन आउनै पर्छ। सिसिटी कलेजमा गएर पढ्छु भनेर कसैले मनमा सोच्नु भएको छ भने, मैले ब्याचलर डिग्री सिसिटी कलेजबाट गर्ने हो भनेर सोच्नु भएको छ भने त्यसको पढाइ राम्रो हुनुपर्छ। लुकुर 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 पास हुने, अलिअलि धक्कले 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 पास हुने, म त गएर चाहिँ पुलचोक पढ्ने हो भनेर पाइँदैन। पाइन्छ? पाइएला?
नाम निकाल्न सके पाइयो। नाम निकाल्न सके पाइयो।
निस्किन्न होला, नामै निस्किन्न। त्यो फिल्ममा निस्किन्छ, होइन, फिल्ममा निस्किन्छ, रियल लाइफमा निस्किन्न बाबु, नाम निस्किन्न। ठुलो एक्सपिरियन्स छ मसँग, मैले भने नि 20 वर्ष भयो करिब यो काम गर्न लागेको। अनि एउटा फेरि काम गर्ने मात्रै हुन्छ, आयो कोठामा बस्यो काम गर्यो गयो। म त लगभग लगभग रूपन्देहीको त प्रत्येक कलेजमा गएको छु। प्रत्येक, मलाई अब अहिले सिद्धार्थ नगरपालिकाको प्लस टूको कलेजमा 1700 विद्यार्थी पढ्छन्, मसँग डाटा छ। सिद्धार्थ नगरपालिकामा टोटल 12वटा कलेजमा प्लस टूको पढाइ हुन्छ। टोटल 12वटा कलेजमा टोटल 1700 विद्यार्थीले पढ्छन् र 1700 विद्यार्थीको 90% विद्यार्थीले मलाई चिन्छ, किन म तिनीहरूलाई भेटिरहेको छु गएर। देवदह नगरपालिकामा 11वटा कलेजमा प्लस टूको पढाइ हुन्छ, टोटल 1100 विद्यार्थी पढ्छन्, त्यसको 90% विद्यार्थीले मलाई चिन्छ। भनेको म तपाईँहरूसँग घुलेको छु क्या। एउटा बिजनेसको नेचर हुन्छ नि मान्छेको, बच्चासँग जाने, हात मिलाउने, तैँले के रहेछ भन्ने, फेस हेर्ने, त्यसले के सोचिरहेछ, त्यो एउटा एक्सपिरियन्स भयो। अब थर्ड डिभिजनमा पास भएको मान्छेले पुल्चोकमा नाम निकाल्दैन, कहिले काहीँ झुक्किएर लाटाकुटो बाटामा पऱ्यो अरे। हामी त्यति लकी पनि छैनौँ, हामी त्यति लकी छैनौँ जस्तो लाग्छ है मलाई। थर्ड डिभिजन आएर पुल्चोकमा नाम निकाल्छु, थर्ड डिभिजन आएर एमबिबिएस पढ्छु, सरी मैले मान्दिनँ यो कुरा। एक हात कसैको परेछ भने त्यसलाई बधाई दिउँला पछि भेटाएर है। अनि जस्तो त्यहाँ पनि त्यही हुन्छ, त्यो देशमा पनि त्यही हुन्छ। भनेको राम्रो युनिभर्सिटी पढ्छु, राम्रो सब्जेक्ट पढ्छु, राम्रो ठाउँमा राम्रो लोकेसनमा गएर बस्छु भन्नलाई तपाईँहरूको एकाडेमिक राम्रो हुनुपर्छ। नराम्रो भएको पनि लकले साथ दिएर त्यहाँ जान चाहिँ कहिलेकाहीँ झुकिएर 1% जाला होइन, तर तपाईँहरू ढुक्क भएर 100% स्योर भएर काम गर्नलाई तपाईँहरूको एकाडेमिक राम्रो हुनुपर्छ त्यो देशमा। जस्तै नेपालमा पनि त्यो छ, सिसिटी पढ्न, लेक पढ्न, होराइजन पढ्न, पुलचोक पढ्न, अरू अरू पनि कलेज छ नि टप लेभलका कलेजहरू, त्यसमा तपाईँको रिक्वायरमेन्ट पुग्नुपर्छ। अथवा तपाईँहरूले मनमा सोध्नु होला मेरो कति छ भनेर आफूले, म कुनमा पढ्छु, प्लस टूको रिजल्ट के हो, ब्याचलर डिग्रीको रिजल्ट के हो, होइन, तपाईँहरूको होला अथवा पिसिएलको रिजल्ट के हो, त्यो तपाईँहरूले मनमा सोध्नु होला। नेपालमा पनि र त्यहाँ पनि त्यही हो। तर हामीले त्यो कुरा तपाईँहरूलाई कहिले गाइड गर्यो भने यदि तपाईँले यो एक्सपर्टमा अहिले त हामीलाई तपाईँको रिजल्टको मात्रै टेन्सन हो। हामीले भनेका छौँ तपाईँ एकपटक एक्सपर्टमा एडमिसन भइसकेपछि तपाईँले पटक पटक 3 पटक पनि पढ्न पाउँछ। तपाईँलाई सरहरूले भन्नुभएको छैन? भन्नुभएको छैन,
ESL form.
भन्नुभएको छैन। कहिलेसम्म पढ्न पाउनुहुन्छ भन्यो भने जबसम्म तपाईँको आइएल्सको रिक्वायरमेन्ट मिट हुँदैन। हामी कहाँ करिब 400 विद्यार्थी पढ्छन् अहिले। किन पढ्छन् भन्यो भने त्यो एक महिना कोर्स भयो त भाग भन्ने भए त छिटो जान्थ्यो होला, भ्याइन्थ्यो होला।
हाम्रो के हुन्छ, पढ्छ पढ्छ पढ्छ, एकचोटि टेस्ट दिन्छ, फेरि हेर्दा 5 आउँछ, अनि फेरि पढ फेरि पढ, रिपिट गर रिपिट गर रिपिट। अब तपाईँहरूको अहिले त भर्खर भर्खर हुनुहुन्छ, तपाईँको कोर्स कम्प्लिट भएपछि एउटा प्र्याक्टिस क्लास भन्ने हुन्छ, फेरि फेरि त्यहाँ आउने हो तपाईँहरू। भनेको हाम्रो उद्देश्य के हो भने तपाईँहरूसँग 5000 6000 लिएर भन्दा पनि तपाईँले सोचेको कुरा पुग्यो भने राम्रो हुन्छ भन्ने हो। र त्यसपछि तपाईँको रिक्वायरमेन्ट मिट गरिसकेपछि अब एक्सपर्टले मेरो काम राम्रै गर्छ होला भन्ने लाग्यो भने बल्ल तपाईँहरूलाई हामीले गाइड गर्ने हो। तपाईँहरू फ्री हुनुहुन्छ। मैले धेरै सुन्छु, हाम्रो त आइएल्ट्सको स्कोर सिटै दिएन अरे, तपाईँको हामीलाई चाहिँ मैले पढाएको विद्यार्थी अर्काले खोजिदियो अरे, यस्ता कुराहरू बजारमा आउँछन्। तर एक्सपर्टले तपाईँलाई त्यो भन्दैन। तपाईँहरू पढ्नुहोस्, तपाईँको रिजल्ट आयो, अब तपाईँ फ्री हुनुहुन्छ। त्यो तपाईँको प्रोपर्टी हो, हार्ड कपी भन्ने प्रोपर्टी हो। जस्तो प्लस टूको रिजल्ट, जस्तो तपाईँको पासपोर्ट, त्यस्तै गरेर त्यो हार्ड कपी पनि तपाईँको रिजल्ट हो, तपाईँको प्रोपर्टी हो। तपाईँलाई होइन एक्सपर्टले प्रोसेसिङ गरिदिन्छ भन्ने मन लाग्यो भने उतो ढोकाबाट उता छिर्नुहोस्, होइन सर्टिफिकेट बोक्नुहोस्, जानुहोस्, जहाँबाट प्रोसेसिङ गरे पनि हुन्छ, त्यो पाउनुहुन्छ तपाईँहरूले। त्यो कुरा तपाईँहरूलाई एकदम फ्री छ। तर तपाईँले मेरोबाट गरे पनि अरू कुनै कन्सल्टेन्सीबाट गरे पनि तपाईँहरूलाई ध्यानै दिने एकदम त्यो त्यहाँको मिनिमम रिक्वायरमेन्ट छ। अहिले बजारमा के हल्ला छ भने थुप्रै भिजाहरू बिग्रिया छ। हामी कहाँ पाँच सातजना, पाँच सातजना दिनदिनै आउँछन् यहाँ भेट्न, मेरो बिग्रियो सर, यो भयो सर, यो भयो सर भनेर हामी कहाँ भेट्न आउँछन्। त्यो किन भएको छ भन्नुहुन्छ भने तपाईँको फाइनेन्सियल डकुमेन्ट मिलाउन नजान्ने मान्छेले फाइल बनाइदिइरहेछ एक। अर्को के छ भने गयो भने झटारो, आयो भने आँप भन्ने बुझ्नुहुन्छ? कसले बुझ्छ त्यो कुरा? ठिक छ लिइहाल, हालिदिइहाल, भिजा लगायो भने पैसा आउँछ, नआयो ठिकै छ यार सरी भनिदिउँला भन्ने मान्छेले डकुमेन्ट बनाइरहेछ। मेरो बिग्रियो भन्ने पनि बजारमा सुनिएको छ। त्यो कुराहरू किन हो, त्यो कुराहरू तपाईँले बुझ्न जरुरी छ, बुझ्नुहुन्छ होइन? अनि कसै कसैलाई के भन्छ भने ए जस्ता गए पनि हुन्छ, छिरे हुन्छ भन्ने पनि म्यासेज छ मार्केटमा। अस्ट्रेलिया गएपछि हुन्छ। मेरो अस्ति एकजना बच्चा गएको छ, सिडनी भनेको ब्रिस्बेन गएछ बिचरा, सिडनी भनेको ब्रिस्बेन कलेजमा गयो। अब उसले उहाँ गएर अब फेरि सिडनी आउँदाखेरि अब त्यो 6 महिनाको पैसा छोड अनि कलेज ट्रान्सफर गर, त्यो छ। अब त्यो कुरा पनि तपाईँले बुझ्न जरुरी छ। अनि के भनिन्छ भने 40 मिनटको ड्राइभ हो भनिन्छ। कति हो 40 मिनट ड्राइभ थाहा छ? 1 घन्टाको ड्राइभ भनेको कति होला? हामी जयकुटी बसेर बहुमुखी पढ्न कति गाह्रो हुन्छ भन्नु त?
70, 60 kilometer.
जयकुटी आऊ, चोकमा आऊ, माइक्रोसम्म त फेरि त्यहाँ हस्पिटल लाइन झर, फेरि अर्को ट्याक्सी के हो त्यहाँ के गाडी छ फेरि त्यो गर, फेरि जयकुटी फेरि गोलपार्क पुग, कलेज पढ, फेरि त्यहाँबाट फेरि हस्पिटल लाइन आऊ, त्यहाँबाट फेरि गाडी चेन्ज गर, फेरि जयकुटी पुग, गाह्रो छ नि त। तर त्यही तपाईँलाई ट्राफिक गोलपार्क पढ्न छ भने गोलपार्कै नजिकै बस्नु भए के हुन्छ? बुटोल पढ्ने हो भनेर कसैले भन्ला, कहाँ पढ्छस् भन्दा बुटोल, तेरो आफन्ती कहाँ छ भन्दा बुटोलमा छ, सम्झिनु सिडनीमा छ होइन, तेरो आफन्ती कहाँ छ भन्दा बुटोलमा छ। बुटोल कहाँ सुरु हुन्छ? जयकुटीबाट सुरु हुन्छ। अझ हामी काठमाडौँ गयो भने त मडिगामलाई पनि बुटोल भनिदिन्छौँ, भलवाडीसम्मलाई बुटोल भनिदिन्छौँ काठमाडौँतिर गएर बोल्नु पऱ्यो भने होइन र? काठमाडौँ गएर कसै तेरो घर कहाँ हो भने बुटोल, सोध्दै सोध्दै गएर कहाँ बुटोल भन्नुमा के अरे तपाईँको चाहिँ उहाँ कान्छी के भन्छ अरे कान्छी बजारतिर हुन्छ, यता गयो भने कान्छी बजार, उता गयो भने 4 नम्बर जितपुर हुन्छ, तर हामी भन्दाखेरि बुटोल भनिदिन्छौँ। अनि त्यो पनि बजारमा छ, कहाँ भन्दा सिडनी, कति भन्दा 40 मिनटको ड्राइभ भनिदिन्छ। ठिक छ, एकदम खाली भएको भए बिहान उठ्ने, मम्मीले पकाइदिने, बुवाले कपडा किनिदिने, ल अब कलेज जाने यार भनेर झोला बोकेर हिँड्ने भए 40 होइन 1 घन्टा ड्राइभ भयो भने के हुन्थ्यो? त्यहाँ त सेकेन्ड सेकेन्ड जोड्न पर्छ, मिनेट मिनेट जोड्न पर्छ। आज बिहान मैले एउटा महाशर्मा नेपाली मेरो साथी अस्ट्रेलिया गएको छ, कुरा गरेको थिएँ, 5 मिनटको ग्याप लिएर हिँड्छन्, 1 मिनट एक्स्ट्रा हुन्छ, 4 मिनटको बाटो हुन्छ, बाटो हेलो गर अनि फोन गर भन, फोनमा कुरा गर्दै हिँड्यो, बोल्न पनि भ्याइँदैन भन्थ्यो। आज बिहान पनि कुरा भएको थियो। तर एकदम बिजी लाइफ छ। त्यो तपाईँले त्यहाँनिर के मिलाउन सक्नुपर्छ भने तपाईँको कोही प्यारेन्ट्स अस्ट्रेलियामा छ भने सकेसम्म त्यो कलेजको नजिकै, त्यो प्यारेन्ट्सको नजिकै तपाईँले कलेज खोज्नुपर्छ। तपाईँले त सोध्दै सोध्नु भएको छ, मेरो अङ्कल सिडनी छ, म पनि सिडनी जाने हो मात्रै भन्नुभयो। मेरो कुरा बुझ्नुहुन्छ नि? मेरो अङ्कल सिडनी छ, म पनि सिडनी जाने हो। मेरो साथी ब्रिस्बेन छ, म पनि ब्रिस्बेन जाने हो। मेरो साथी पर्थ छ, म पनि पर्थ जाने हो। तपाईँले कसरी भन्नु, पर्थ भनेको हाम्रो घर हो, मेरो पर्थको पल्लो कुनो भनेको यो रुम हो, वल्लो कुनो भनेको यो हो, नजिक नजिक हुन्छ, आएर गर्न पाइन्छ। त्यो पनि तपाईँले रिसर्च गर्नु होला।
र सबै रिसर्च गरिसकेपछि अब तपाईँहरू अस्ट्रेलिया जाने एकदम प्लानिङ भयो, आइएल्सको रिक्वायरमेन्ट पनि भयो, एकाडेमिक पनि राम्रो छ, युनिभर्सिटीले भर्ना पनि लियो भने अर्को एउटा हुन्छ फाइनेन्सियल डकुमेन्ट मिलाउने भन्ने हुन्छ। अहिले के हुन्छ भने काउन्सिलरले अफर लेटर निकालिदिने भन्ने कुरा केही पनि होइन। हुन अफर लेटर निकालेको पैसा लिन्छन् काउन्सिलरले। कन्सल्टेन्सीमा गयो भने ल प्रोसेसिङ गरौँ भने अफर लेटर आएको हामी कहाँ त फ्री छ, हामी कहाँ बुटोलमा फ्री छ। तर काउन्सिलर कन्सल्टेन्सीले के भन्छ भने ल तपाईँको मैले अफर लेटर निकालिदिएँ 15,000 दिनुहोस् भन्छन्। तर वास्तवमा अफर लेटर निकाल्नलाई काउन्सिलर चाहिँदैन, तपाईँले आफै रिक्वेस्ट गरे हुन्छ अफर। कतिजना थाहा थियो कुरा? 2, 4, 5 जना थाहा रहेछ। भनेको तपाईँको प्लस टूमा राम्रो पर्सेन्ट छ, तपाईँको आइएल्समा राम्रो स्कोर छ, तपाईँलाई अस्ट्रेलिया जान मन लाग्यो, तपाईँ रिसर्च गर्न सक्नुहुन्छ भने तपाईँले मजाले नेट चलाएर ल अस्ट्रेलियामा कुन युनिभर्सिटी कुन कलेज के छ तपाईँले आफै रिसर्च गरेर ल मलाई अस्ट्रेलियाको ल मक्वारी युनिभर्सिटीले एडमिसन लिन्छ सिडनीको भन्ने भयो भने तपाईँले त्यसको रिक्वायरमेन्ट अनुसारको डकुमेन्ट सेन्ड गर्नु पायो। आफै स्क्यान गरेर राम्रोसँग आफै स्क्यान गरेर ल मलाई तेरो कलेजमा यो कोर्समा मलाई पढ्न मन लाग्छ, मैले रिसर्च गरेँ, मलाई अफर लेटर दिए भन्यो भने तपाईँको कलेजले अफर लेटर आफै दिन्छ। भनेको त्यो काम गर्न काउन्सिलर चाहिँदैन, कन्सल्टेन्सी चाहिँदैन। तर कन्सल्टेन्सीको सहयोग हामीले कहाँनिर लिने हो भने तपाईँको फाइनेन्सियल डकुमेन्ट मिलाउनको लागि सहयोग लिने हो। भनेको मक्वारी युनिभर्सिटीले कस्तो फाइनेन्सियल डकुमेन्ट मागेको छ, अस्ट्रेलियन क्याथोलिक युनिभर्सिटीले कस्तो फाइनेन्सियल डकुमेन्ट मागेको छ, अर्को युनिभर्सिटीले के माग्छ, त्यो कुरा मिलाउनको लागि तपाईँले काउन्सिलर कन्सल्टेन्सीको सहयोग लिने हो। अनि हो त्यो तपाईँको त्यो डकुमेन्ट बनाउने मान्छे जान्ने हुनुपर्छ। र म तपाईँलाई आज के सिकाउँछु भने के चाहिन्छ त अस्ट्रेलिया जान, पढाइपछि अर्को के चाहिन्छ भन्ने तपाईँलाई अहिले बुझ्नु मन छ? के छ? के छ
University basic idea. The basic idea.
जान्ने? सोनिकालाई जान्नु मन लाग्छ? ल ल फाइनेन्सियल डकुमेन्ट बनाउने तरिका भन्छ है मैले कसरी बनाउने। यदि मैले तपाईँ फ्री हुनुहुन्छ है, मैले तपाईँलाई अहिले किन भनेको अलिकति आइडिया आइसक्यो, अब 2 मिनट बोलियो नि त, तपाईँलाई अलिकति आइडिया आयो। तपाईँले एउटा कुरा के दिमागमा राख्नु होला भने जस्तो नेपालमा पढ्न पऱ्यो भने एसएलसी दिएपछि पढ्न पऱ्यो भने जस्तो एसएलसी पास म भएँ, अब म प्लस 2 जोइन गर्ने हो, बुवाले भनेको मानेछ कसै? ल होइन छोरी तिमी त होराइजन पढ भनेर पढ्ने कतिजना? होइन बाबु त न्यु लाइट पढ भनेको के हो भने हामीले बुवा मम्मीले भनेको कुरा चाहिँ मान्छौँ, तर रिसर्च त हाम्रो हुन्छ नि त। लेक पढ्ने कि सिसिटी पढ्ने कि होराइजन पढ्ने कि मणिमुकुन्द पढ्ने कि बहुमुखी पढ्ने कि त्यो त हाम्रो रिसर्च हो नि त। बाबाले पनि भन्नुभयो तर हामीले त्यहाँ बहुमुखी जान्छु, त्यसको फी यति हुन्छ, लोकेसन यो यति टाढा छ, साथीभाइ यस्ता छन्, यो लेभलका मान्छे पढ्छन् भनेर त हामीले रिसर्च गरेका छौँ नि त। बुवा मम्मीले भनेको मात्रै मानेको होइन नि त। अनि अस्ट्रेलिया पनि तपाईँहरू पनि अस्ट्रेलिया जाँदा पनि, अस्ट्रेलिया युके क्यानाडा कुन कन्ट्री हो, तपाईँहरू जाँदा पनि तपाईँले यति कुरा गर्न सक्नुभयो भने तपाईँहरू झुक्किनुहुन्न भन्ने कुरा जोडिरहेको छु मैले। धेरै विद्यार्थी कस्तो हुन्छ भने सर अस्ट्रेलिया जाने बित्तिकै काम मिल्छ मेरो, त्यहीँ पठाइदिनुहोस् भन्ने आउँछ। कति विद्यार्थीहरू कसरी आउँछन् भने आइएल्सको रिजल्ट आएको छ, आएको छ, कति आएको छ भन्दा 5.5 6 होइन, अनि रिसर्च गरेको छ भन्दा होइन सर यो कागज जहाँ मिल्छ त्यहीँ हालिदिनुहोस् भन्ने आउँछ। त्यो नगर्नु होला, त्यो नगर्नु होला, बुझ्नुहुन्छ नि? तपाईँले आफूले रिसर्च गरेर बोल्न सके ट्याक्क। जस्तो म के चाहन्छु भने तपाईँहरू यतिजनाहरू तपाईँहरू भोलि मेरै कन्सल्टेन्सीलाई पत्ताएर आए पनि, एक्सपर्टले मेरो काम गरिदिन्छ भनेर तपाईँहरू आए पनि तपाईँहरू मेरो काउन्सिलर त्यहाँ थुप्रै छन्, 20-22 जनाले त काउन्सिलिङ गर्छन्, 40-42 जनाको टिम छ त्यहाँभित्र। तपाईँहरू त्यहाँ आउँदा मैले के राम्रो मान्छु भने ल सर मेरो आइएल्समा यति आयो, मेरो एकाडेमिक यो हो, मेरो रिक्वायरमेन्ट अनुसार यो युनिभर्सिटीलाई मिल्दो रहेछ, 1 2 3 यी तिनवटा युनिभर्सिटीले मलाई एडमिसन दिँदो रहेछ, तर त्यो तिनवटा मध्ये मलाई यो राम्रो लाग्यो, यसको फी यति रहेछ, मलाई यसमा पठाइदिनुहोस् भन्न सक्नुभयो भने बल्ल मैले राम्रो मान्छु। तपाईँलाई कसैले ठग्न पनि सक्दैन। फेरि एउटा रेस्टुरेन्ट पस्यो, खाना खान गयो, नास्ता खान गयो, सपोज भोक लाग्छ रेस्टुरेन्ट गयो, वेटर आउँछ, हजुर के ल्याउनु, जे ल्याउनु ले, मजा आयो। त्यही त हो नि, तपाईँलाई अस्ट्रेलिया जान मन लाग्छ, पढ्नु भएको छ, बाबा मम्मीले पैसा पनि जुटाइदिनुहुन्छ, आइएल्स पनि राम्रो छ, तपाईँ अस्ट्रेलिया जान आउनुभयो अथवा युके जान आउनुभयो अथवा क्यानाडा जान आउनुभयो, त्यो पठाउने मान्छे कहाँ जानुहुन्छ, कागज ल म क्यानाडा जाने हो कि जहाँ पठाइदिनु पठाइदिनु, त्यो मजा आउला कि, त्यो मजा आउला कि तपाईँ ट्याक्क टेबलमा उसँग गएर अगाडि गएर बसेर ल मैले रिसर्च गरेँ, क्यानाडामा मेरो सब्जेक्टमा पढायो भने 1 2 3 4 5 यतिवटा युनिभर्सिटी रहेछन्, त्यसमध्ये मलाई यो राम्रो लाग्यो, अनि यसको फी स्ट्रक्चर यस्तो यस्तो रहेछ, यो टाइपको पढाइ हुँदो रहेछ, मलाई एमा पठाइदिनुहोस् न। ल दुईवटा मध्ये कुन ठिक लाग्यो तपाईँलाई? हो, तपाईँहरू त्यो कुरामा तयार हुनुहोला। हुनु भएन भने अँ हो चलिरहेछ भनेर त्यो चलिरहेछ धेरै दिन नटिक्न सक्छ है। तपाईँहरू त्यो तयार भइसकेपछि ल अब जस्तो अस्ट्रेलिया प्लानिङ गर्नुभएको भने मैले अलिकति फाइनेन्सियल जोडिदिन्छु है। जस्तो के हुन्छ भने अस्ट्रेलियाको लागि एउटा विद्यार्थीले पढ्न सक्छ भन्ने देखाउनु पर्छ अस्ट्रेलियन हाई कमिसनलाई अथवा युनिभर्सिटीलाई। अब विद्यार्थीले पढ्न सक्छ भनेको के हो भन्यो भने पढ्न टाठो छ हुनु पर्यो। एउटा विद्यार्थी एसएलसीमा थर्ड डिभिजनमा पास भएको छ, प्लस टूमा सेकेन्ड डिभिजनमा पास भएको छ, 3-4वटा ब्याक लागेको छ, बल्ल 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 पास भएको छ, आइएल्समा 5 5 5 5 5 आएको छ। यो पढ्न सक्ने विद्यार्थी हो? हो होइन, होइन है। अब पढ्न सक्दो रहेछ भनेको के हो भने त्यो त्यहाँको युनिभर्सिटीको रिक्वायरमेन्ट हुन्छ, होराइजनको यिनीहरूको भए जस्तै। जस्तो त्यहाँ कस्तो एउटा राम्रो कुरा के छ भने उनीहरू यो सब्जेक्टबाट भन्दै भन्दैन, अलिअलि मिलाएको राम्रो हो, तर के भन्छ भने प्लस टूमा यति पर्सेन्ट, आइएल्समा यति भन्छ क्या तिनीहरूले, बुझ्नुहुन्छ? जस्तै तपाईँलाई एकाउन्टिङ पढ्न मन लाग्यो भने एकाउन्टिङमा एउटा कलेजले के भन्छ भने प्लस टूमा 60% अनि आइएल्समा is band 5.5 भन्न सक्छ। फेरि त्यही एकाउन्टिङ अर्को कलेजमा अर्को युनिभर्सिटीमा पढ्न मन लाग्यो भने प्लस टूमा 65%, आइएल्समा is band 6 भन्न सक्छ। फेरि तपाईँले कसरी बुझ्न पऱ्यो भने त्यो अलिक ठुलो ठुलो युनिभर्सिटी रहेछ, यो भनेको सानो रहेछ भनेर बुझ्नु पऱ्यो। अनि फाइनेन्सियल ब्याकग्राउन्ड उसको प्यारेन्ट्सले यो यति यो कुरा देखाउनु पर्ने भनेको पढ्न सक्ने भयो, अब पढाउन सक्ने हुनुपर्ने भन्ने हुन्छ। अनि पढाउन सक्ने हुनुपर्नेमा पनि के भन्छ भन्यो भने कसै कसैले बुवा र मम्मीको मात्रै प्रोपर्टी देखाउनुपर्छ भन्छ, अलि पछि जोड्छु मैले भने कुनै कुनैले के भन्छ होइन बुवा मम्मी अङ्कल आन्टी भए पनि हुन्छ भन्ने हुन्छ। मन परेको बुझ्नुभयो होइन?
Yes.
जस्तो इक्जाम्पल होराइजन कलेजले के भन्न सक्छ भन्यो भने त्यहाँको होराइजन कलेज मानौ, त्यहाँको होराइजनले के भन्न सक्छ भन्यो भने प्लस टू ब्याचलर डिग्री गर्ने एकाउन्टिङमा भन्यो भने प्लस टूमा 60%, आइएल्समा is band 5.5 र बुवा र मम्मीले स्पोन्सर गर्न पाउने भन्न सक्छ होराइजनले। भने त्यही विद्यार्थीलाई फेरि लेकले के भन्न सक्छ भने प्लस टूमा 65% अथवा त्यही पर्सेन्ट, आइएल्सको पनि त्यही, तर बुवा मम्मी अङ्कल आन्टीले पनि स्पोन्सर गर्न पाउने भन्न सक्छ। फेरि त्यही विद्यार्थीलाई अर्को कलेज रोज्यो भने फेरि ठिक छ बुवा मम्मी अङ्कल आन्टी मामा माइजूलाई पनि राख्ने भन्न सक्छ। मेरो कुरा बुझ्नुहुन्छ नि? कसैको बुवा मम्मीले लोन देखाउन नसक्नु हुनसक्छ। मेरो कुरा बुझ्नुहुन्छ नि? कसै कसैको सबै कुरा मेरो पढाइ पनि राम्रो छ, इङ्ग्लिस पनि राम्रो छ, मेरो ग्याप पनि छैन, सबै कुरा राम्रो छ, तर बुवा मम्मीबाट मेरो लोन बन्दैन भन्ने भयो भने अब तपाईँले अहिले दिमाग लगाउनु पर्यो, मेरो बुवा मम्मीबाट लोन बन्दैन भनेपछि मैले अब अङ्कल र आन्टीबाट मेरो बन्छ भने तपाईँले अहिले त अङ्कल र आन्टीबाट जाने जुन कलेज छ नि त्यहाँ डकुमेन्ट पठाउनु पर्यो। अनि कहिलेकाहीँ के हुन्छ, काउन्सिलरले के गरिदिन्छन् भन्यो भने बुवा र मम्मीबाट बन्दैन तर मेरो पहुँच यहाँ मात्रै छ। अब पहुँच भनेको के हो भन्यो भने 42वटा टोटल युनिभर्सिटी छ अस्ट्रेलियामा, ऊ पछाडि चार्ट छ, तपाईँले कति ख्याल गर्नुभएको छ है। त्यो 42वटा पहुँच भनेको के हो भन्यो भने हामी एजेन्ट भन्ने हुन्छ क्या नेपालको। अब त्यो 100% अप्सन भएको कन्सल्टेन्सीले विद्यार्थी जहाँ गए पनि उसलाई प्रब्लम छैन होइन। 100% जस्तो मेरो अस्ट्रेलियामा जुनसुकै युनिभर्सिटीमा गए पनि मेरो हो भन्ने भएपछि त विद्यार्थीले जुन अप्सन रोजे पनि भयो नि, प्रब्लम छैन। तर नेपालमा कतिपय साथीहरू कस्तो हुनुहुन्छ भने एउटा युनिभर्सिटी पठाउने, दुईवटा युनिभर्सिटी पठाउने, चारवटा कलेजमा पठाउने, अरू सब एजेन्ट भनेको अरूलाई दिने कागज। अनि तपाईँ के भयो, तपाईँको फाइनेन्सियल डकुमेन्ट चाहिँ बुवा मम्मीबाट बन्दै बन्दैन, तपाईँको एकाडेमिक राम्रो छ, तपाईँले चाहिँ मक्वारी युनिभर्सिटीमा पढ्न जानुपर्ने छ, तपाईँले मक्वारी रोज्नुभयो तर मक्वारीले बुवा मम्मीको लिँदैन, सरी अङ्कल आन्टीको लिँदैन भने अब त्यो काउन्सिलरको पहुँच छैन। तर तपाईँ त्यही कुरा रिसर्च गर्न सकेर अङ्कल आन्टीबाट पनि हुन्छ भन्ने बुझेर त्यो सम्बन्धित ठ्याक्कै त्यही कन्सल्टेन्सी जानु उसले भन्छ नि त, तपाईँको बुवाकोबाट हुँदो रहेछ, अङ्कल आन्टी बनाउनुहोस्, अङ्कल आन्टीबाट बनाउनुहोस्, त्यहाँबाट हुन्छ भने चाहिँ स्पोन्सरको चेकलिस्ट मिलाएर त्यसरी पनि भिजा लाग्छ। यो कुरा तपाईँले अलि रिसर्च गर्न जान्नुपर्छ। र मैले मोटामोटी है, जस्तो तपाईँको अब जस्तै अफर लेटर आयो, अब फाइनेन्सियल डकुमेन्ट कसरी बनाउने, सबैभन्दा राम्रो बुवा र मम्मी एकदमै राम्रो भनेको फाइनेन्सियल डकुमेन्ट के हो भन्यो भने एक वर्षको लागि खाना बस्ने, त्यहाँ घुम्ने, इन्सुरेन्सको पैसा, फीको पैसा सम्बन्धित ब्याङ्कले ग्यारेन्टी गर्नुपर्छ। भनेको एजुकेसन लोन बनाउनु, कतिजना सुन्नुभएको थियो लोन बनाउनुपर्छ भन्ने? उयो भाइ कुरा सुनौँ न। जस्तो आइएल्समा तिम्रो रिक्वायरमेन्ट मिट भयो भने फाइनेन्सियल डकुमेन्ट कसरी बनाउने प्लानिङ गर्यो?
Right. If you talk about first bank जाने, त्यहाँ सोध्ने, किनकि इनिसियली तिमीले भन्छन् के के डकुमेन्ट्स चाहिन्छ।
उसलाई नेपाली बोल्न प्रब्लम हुँदो रहेछ, इन्डिया बसेको मान्छे हो।
Yes, I have completed my education from India only.
त्यो 7 ल्याउनु भयो भने 25,000 खाने भयो। मलाई थाहा छ इच ब्यान्ड 7 ल्याउनेले 25,000 पाउँछ, थाहा छ छैन? कतिजना थाहा छ? केही पनि थाहा छैन, थाहा छ त। यदि यहाँ पढ्दा पढ्दै आइएल्समा इच ब्यान्ड 7 आयो भने तपाईँको फी पनि फिर्ता अनि 25,000 प्राइज पाइन्छ, गिफ्ट पाइन्छ।
Is well.
ल्याउनु पऱ्यो नि त। पहिले 7,000 हाम्रो कम्पनीमा पढ्ने कुनै पनि विद्यार्थीले इच ब्यान्ड 7 ल्यायो भने हामी त्यसलाई उल्टो 25,000 दिन्छौँ।
Right?
तपाईँलाई एडमिसन गर्दा भन्नु पर्ने, तपाईँले भन्नुभएको छैन? किन थाहा पाएन यिनीहरूले? ठिकै छ ल, आज थाहा पाउनुभयो। कस्तो हुन्छ भने ल मलाई अस्ट्रेलियाको युनिभर्सिटीले भर्ना लियो, तपाईँको आइएल्सको र एकाडेमिक रिक्वायरमेन्ट जो आइएल्सको दुईवटा राम्रो छ, तपाईँ त्यसपछि एउटा कन्सल्टेन्सीमा जानुभयो, कन्सल्टेन्सीमा काउन्सिलरले तपाईँलाई काउन्सिलिङ गर्यो, तपाईँले भनेको स्टेट, तपाईँले भनेको युनिभर्सिटी, तपाईँले भनेको कोर्स तपाईँलाई दियो, तपाईँले अफर रिक्वेस्ट गर्नुभयो, तपाईँसँग अफर लेटर आयो, एउटा कागज आयो।
Sure.
Offer letter एकछिन, अफर लेटर भनेको के हो भन्यो भने यदि यो स्टुडेन्टको फाइनेन्सियल डकुमेन्ट मिट गर्छ, यो स्टुडेन्टले अस्ट्रेलिया पढ्न सक्छ भन्ने अस्ट्रेलियन हाई कमिसनलाई लागेर यदि भिजा दियो भने यो विद्यार्थीलाई म पढाउन तयार छु भनेको कागज हो अफर लेटर भनेको। अफर लेटर भिजा लागेको होइन, फेरि अफर लेटर आयो पार्टी गर्ला होइन, बुझ्नु भएन?
Conditional offer letter.
यदि यो विद्यार्थीलाई अस्ट्रेलियन हाई कमिसनले भिजा दियो भने यो गतेदेखि मैले यो विद्यार्थीलाई पढाउँछु र यसको फी यति हुन्छ भनेर एउटा चिठी दिन्छ, कागज, एडमिसन गरेको कागज। अनि त्यो आइसकेपछि अब के हुन्छ भने तपाईँले फाइनेन्सियल डकुमेन्ट भनेको म पढ्न सक्छु छु भन्ने कुरा तपाईँको डकुमेन्टले भन्यो। अब तपाईँको प्यारेन्ट्सले मैले मेरो बच्चालाई पढाउन सक्छु भन्ने डकुमेन्ट बनाइदिनुपर्छ। अब त्यो के हो भन्यो भने तपाईँको प्यारेन्ट्सले नेपालको कमर्सियल ब्याङ्कबाट तपाईँलाई चाहिने थोरै भनेको 35 लाख, धेरै भनेको 45 लाख। त्यो किन भयो भन्नुहुन्छ भने कलेजको फी हेरेर एकदमै थोरै भनेको 35 लाख, धेरै भनेको 45 लाखको एजुकेसन लोन बनाइदिनुपर्छ।
Overall.
सबै युनिभर्सिटीले आफ्नो आफ्नो ब्याङ्क बनाएको छ अहिले, पहिला त्यस्तो थिएन। अहिले बजारमा भन्दा के भन्छ, कमर्सियल ब्याङ्क सबैलाई मान्ने भन्ने हल्ला छ नि मार्केटमा, तर मान्दैन। हामीसँग चेकलिस्ट छ, तपाईँको त्यो लर हेर्नुहोस्। अस्ट्रेलियाको 42वटै युनिभर्सिटीले आफ्नो चेकलिस्ट, मैले यो ब्याङ्क मान्छु भनेर चेकलिस्ट दिएको छ। त्यो चेकलिस्टमा एसबिआई र नबिल सबै ब्याङ्कमा, सबै युनिभर्सिटीमा छ, अरू कुनैमा छ कुनैमा छैन। अब तपाईँले पनि अब अफर रिक्वेस्ट गर्दा अर्को एउटा दिमाग के लाउनु पऱ्यो भने तपाईँको एसबिआई र नबिलमा बन्छ भने जुन युनिभर्सिटीबाट अफर लेटर निकाले पनि भयो, अलिअलि थाहा हुन्छ नि त, रिलेसन हुन्छ, कसै के हुन्छ होइन। होइन मेरो त बन्दैन क्या एसबिआई नबिल, जस्तो मानौ मेरो त एनएमबीबाट बन्छ सजिलै भन्ने भयो भने अब तपाईँले अफर रिक्वेस्ट गर्दा तपाईँले पहिले थाहा पाउनु पऱ्यो एनएमबीलाई कुन कुन युनिभर्सिटीले मान्छ त, कुन कुन कलेजले मान्छ त, तपाईँले पहिले दिमाग लाउनु पऱ्यो। या काउन्सिलरलाई पहिले भन्नु पऱ्यो, तपाईँले काम गर्ने काउन्सिलरलाई मेरो फाइनेन्सियलमा यस्तो छ, मैले एसबिआई बुझेँ, मैले नबिल फलानु फलानु ब्याङ्कहरू बुझेँ, अलिकति सहज चाहिँ मलाई यदि एनएमबीबाट हुन्छ है, मेरो प्लस टूको रिजल्ट यो, आइएल्सको स्कोर यो, मैले पढ्ने सब्जेक्ट यो, मलाई जानुपर्ने सिडनीमा छ, तर सिडनीमा जाँदै गर्दा मेरो फाइनेन्सियल डकुमेन्ट चाहिँ यहाँबाट बन्छ है। र अब मैले कहाँनिर पुगेँ भने तपाईँले खोजेको युनिभर्सिटी पाउनुभयो, त्यसमा तपाईँको एकाडेमिक मिट गर्यो, तपाईँको अफर लेटर आयो, अब तपाईँ लोन बनाउन जाने हुनुहुन्छ।
तपाईँको प्यारेन्ट्सले तपाईँलाई ल अब मेरो छोराछोरीले पढ्न सक्छन् है भन्ने एउटा फाइनेन्सियल डकुमेन्ट बनाउने ठाउँमा पुग्यो अहिले हामी। त्यो बेला तपाईँ सबभन्दा पहिला ब्याङ्क रोज्नुहुन्छ हो। अब ब्याङ्क रोजिसकेपछि अब तपाईँलाई के चाहिन्छ भन्यो भने सबैभन्दा राम्रो बुवा र मम्मी, होइन सुमन सर? कसो? तर मेरो
Source of income.
है अब त्यो मैले किन भनेको भन्नुहुन्छ भने फेरि कतिपय युनिभर्सिटीले अङ्कल आन्टीको इन्कम सोर्स मान्दैन। अहिले मैले भने नि कतिपय युनिभर्सिटीले मामा माइजूलाई मान्दैन, कतिपय युनिभर्सिटीले अरू दिदी भिनाजुको पनि मान्दैन, बुवा र मम्मी नै मान्छ भनेको सर हामीले आफैले पनि बुझ्नु पर्यो। बुझ्दा के भने सकेसम्म बुवा र मम्मीको जोड्ने। यदि बुवा र मम्मीको छैन भने अहिले मैले भने जस्तै अङ्कल आन्टीलाई स्पोन्सर दिने कुन युनिभर्सिटी छ त्यो तपाईँले खोज्ने। तर हामीले अहिले फाइनेन्सियल डकुमेन्ट बनाउँदा बुवा मम्मीबाट जाउँ, जसको बुवा मम्मीबाट हुन्छ त्यो सबैभन्दा बलियो नबने पनि त राम्रो भनेर जाउँ, छैन भने अङ्कल आन्टीलाई अर्को अप्सन खोजौँ। अहिले बुवा मम्मी के हुनु पऱ्यो भने ब्याङ्क एरियाबाट भनेको तपाईँलाई इन्भेस्ट गर्ने ब्याङ्क एरियाबाट 35 किलोमिटरभित्र 1 करोड 25 लाखको प्रपर्टी हुनुपर्छ बुवाहरूको मम्मीको। छ सबैको? मन मन सोच्नुहोस् है, मन मन सोच्नुहोस्, सम्पत्ति हुन पर्यो। तपाईँ जस्तै इक्जाम्पल तपाईँलाई बुटोलको एसबिआई ब्याङ्कले इन्भेस्ट गर्ने हो भने ब्याङ्क एरिया बुटोल एसबिआई ब्याङ्कबाट 35 किलोमिटरभित्र 1 करोड 25 लाखको लाल पूर्जा भएको सम्पत्ति हुनु पर्यो। धेरै साथीहरू के हुन्छ जस्तो यो भल्लोई साइडमा, यता सैना मैनातिर साइडमा हाइवेमा लाल पूर्जा छैन, करोडौँको प्रपर्टी छ मान्छे, 10 कट्ठा 15 कट्ठा 20 कट्ठा खेत छ तर लाल पूर्जा छैन, 8 नम्बर ब्लक भन्छ। अब तपाईँहरू त्यो रिसर्च गर्नु पर्यो। जस्तो चरङ्गे साइड भन्ने छ, अनि यतापट्टि भल्लोई साइड, यतै मणिग्रामतिर पनि कसै कसैको चाहिँ जग्गा हुन्छ, राम्रो 3 तला घर हुन्छ तर त्यसको लाल पूर्जा हुँदैन। तपाईँले त्यो रिसर्च गर्नु पर्यो। तपाईँको बाबा र मम्मीको नाममा 1 करोड 25 लाखको प्रपर्टी छ कि छैन, तर ब्याङ्कमा रिलेसन अनुसार फेरि 90 लाखको भए पनि दिन्छ। त्यसमा के हुन्छ भने मार्केट भेल्युको 90% सम्म ब्याङ्कले तपाईँलाई इन्भेस्ट गर्न सक्छ, तर कसै कसैलाई 40% भन्दा गर्दैन। त्यो भनेको के भने रिलेसन छ, यसले पैसा तिर्न सक्छ, यसको इन्कम सोर्स राम्रो छ भन्यो भने 90% गरिदिन्छ, होइन टाढाको नगर्न सक्छ, भोलि के हो कि भने तपाईँ नगर्न सक्छ, 40% गर्छ। त्यो त तपाईँको मैले म्याक्सिमम् राखिदिएको 1 करोड 25 लाखको प्रपर्टी भयो भने तपाईँको सम्पत्तिले पुग्यो त्यो बाबा र मम्मीको नाममा। तर तपाईँले रिसर्च गर्दा होइन मेरो बुवाको मम्मीको नाममा छैन, जस्तो के हुन्छ कतिपय बुवाहरू नछुटिएको हुन्छ, मेरो त बुवाहरू छुट्टिनु भयो होइन, सगल हामी जोइन्ट फ्यामिली हो भन्ने हुन्छ नि। हो त्यस्तो भयो भने अब बुवा जस्तो बुवा मम्मी अङ्कल आन्टी अथवा हजुरबुवा हजुरआमा बुवा मम्मी अङ्कल आन्टी देखाउनु पर्ने छ भने त्यो बेलामा तपाईँले युनिभर्सिटी पनि त्यही टाइपको खोज्नु पऱ्यो। यतिजनालाई स्पोन्सर मान्ने, अङ्कल आन्टी र बुवालाई मान्ने चाहिँ कुन युनिभर्सिटी त्यो खोजेर तपाईँले त्यहाँबाट अफर लेटर मगाउनु पऱ्यो। अब बुवा मम्मी अङ्कल आन्टी भए पनि 1 करोड 25 लाखको प्रपर्टी हुनुपर्छ, बुझ्नुहुन्छ?
Yes.
मुद्दा नलागेको जग्गा हुनुपर्छ भन्छ। मुद्दा नलागेको भनेको के हो?
केस
झैँ झगडा भने ब्याङ्कले इन्भेस्ट गर्दैन
केस
होइन। अनि बाटो हुनुपर्छ भन्छ, फेरि बाटो नभएको जग्गामा पनि इन्भेस्ट गर्दैन ब्याङ्कले। 1 करोड 25 लाखको त्यो प्रकारको सम्पत्ति भेटाउनु भयो भने अब तपाईँले 14,40,000को एनुअल इन्कम बनाउनुपर्छ। त्यही बुवा मम्मी अङ्कल आन्टी। अब जोड्नुहोस्, हुनुहुन्छ कि हुनुहुन्न, मन मन जोड्नुहोस्। जस्तै अब के देखाउनु पाइयो इन्कममा भन्यो भने घर भाडा देखाउनु पाइयो है, अनि बुवा मम्मीको तलब छ भने देखाउनु पाइयो, बुवा मम्मी अथवा अङ्कल आन्टी होइन, यो यस उहाँहरूको तलब देखाउन पाइयो। त्यसपछि बस देखाउन पाइयो, बस ट्रक हुन्छ नि यातायातहरू के, त्यो देखाउन पाइयो।
Vehicle.
अरू के भएछ,
ल्यान्ड लिज जग्गा भाडा।
घर भाडा देखाउन पाइयो, सरी जग्गा भाडा देखाउन पाइयो, नोकरी देखाउन पाइयो, आइसक्यो नि, अब व्यापार देखाउन पाइयो, यो देखाउन पाइयो।
बिजनेस बिजनेस।
अब तपाईँले जोड्नुहोस् मन मन, मेरो इन्कम पुग्छ कि पुग्दैन भनेर।
अर्को पनि बोल्ने हुन्छ सर, पेन्सन।
पेन्सन छ, थुप्रै छ है, पेन्सनहरू देखाउन पाइयो, सेयरको आम्दानी देखाउन पाइन्छ,
Investment.
यो देखाउन पाइयो। एग्रिकल्चर भनेर हुँदैन, एग्रिकल्चर भनेर अस्ट्रेलियन हाई कमिसनलाई मिल्छ, 1 बिघा भयो भने 1-1.5 लाख रुपियाँ 2 लाख रुपियाँ देखाउन मिल्छ, तर ब्याङ्कले एग्रिकल्चर इन्कम भनेर मान्दैन। तपाईँलाई लोन दिनलाई मैले दुध बेच्छु, मैले यो गर्छु भनेर मान्दैन, मेरो गहुँ हुन्छ, अन्न बाली हुन्छ, धान बेच्छु मान्दैन। हो, एग्रिकल्चर इन्कमलाई मान्छ यदि तपाईँले कृषि फर्म दर्ता गर्नुभएको छ भने, कृषि फर्म दर्ता गरेर बेच्नु भएको छ, जस्तो कुखुरा पाल्नु भएको छ हुन्छ नि, अरू गाई पाल्नु भएको छ भने त्यो कृषि फर्म दर्ता गऱ्यो भने हुन्छ, तर त्यो कृषि हुँदा बित्तिकै बिजनेसमा गयो, फर्म दर्ता भएपछि बिजनेसमा गयो। मम्मीले बिहान दुध दुहुनुहुन्छ अनि बाबाले गएर डेरीमा बेच्नुहुन्छ 4 किलो, त्यो हुँदैन, ब्याङ्कले मान्दैन। तर बिघा खेत छ, जस्तै 20 कट्ठा खेत छ भने यो 20 कट्ठा खेतमा एग्रिकल्चर इन्कम भनेर 3 लाख जति देखाउनु मिल्छ, तर यो अस्ट्रेलिया हाई कमिसनलाई, ब्याङ्कलाई दिन्न,
त्यो चाहिँ नि एडिसनल, यो बेसिकली भने एडिसनल हुन्छ, additional source of income, right, other than your main source of income.
बुझिन्छ? तपाईँको इन्कम सोर्स। अनि तपाईँलाई यस्तो, तपाईँको कतै तपाईँहरूलाई यस्तो प्रब्लम छ, बुवाको पनि छैन, मम्मीको पनि छैन, अङ्कल आन्टीको पनि हुँदैन, मलाई त दिदी भिनाजुले स्पोन्सर गर्ने हो भन्ने कोही हुनुहुन्छ भने तपाईँले पहिल्यै काउन्सिलरलाई हेर्नुहोस् है, मलाई स्पोन्सर गर्ने भनेको दिदी भिनाजुले हो, त्यो अनुसारको युनिभर्सिटी खोजिदिनुहोस् मलाई भन्नु होला। तपाईँ जहाँ गए पनि, तपाईँ अहिले जानुभयो, मलाई तपाईँको एकाडेमिक राम्रो छ, राम्रो पर्सेन्ट छ, आइएल्स पनि राम्रो छ, काउन्सिलरले तपाईँलाई सोद्धा पनि सोधेन, तपाईँले भन्दा पनि भन्नु भएन, एउटा युनिभर्सिटी अफर लेटर मगाउनु भयो। अनि ब्याङ्कमा जानुभयो, ब्याङ्कमा जाँदा उसले के भन्छ भने जस्तो ब्याङ्कले लोन पनि बनाइदियो दिदी भिनाजु, दिदी भिनाजुले स्पोन्सर गरेर लोन पनि बन्यो, तपाईँ त्यो पेपर लिएर आउनुभयो, काउन्सिलर दिनुभयो, युनिभर्सिटीमा पठाउनु भयो, जिटी फेल भयो भनेको फाइनेन्सियल डकुमेन्ट तपाईँको मिलेन भनेर फेल गराइन्छ। अनि किन फेल भयो भन्दा चेकलिस्टमा मैले दिदी भिनाजु मान्दै मान्दैन भनेको छ। अनि तपाईँको टाइम लस भयो नि त। तपाईँ त्यो पहिल्यै त्यो कुरा बुझेर तपाईँले के गर्नु पऱ्यो भने मलाई स्पोन्सर गर्ने दिदी भिनाजुले हो, मलाई त्यो अनुसारको खोजिदिनुहोस् है भन्नु पऱ्यो, अथवा मलाई स्पोन्सर गर्ने अङ्कल आन्टीले हो, अथवा मलाई बुवा मम्मीले हो, त्यो अनुसारको युनिभर्सिटी खोज्ने, त्यो अनुसारको कोर्स खोज्ने, त्यो अनुसारको लोकेसन खोज्ने गरेर तपाईँले त्यसरी मिलाउनु मिल्छ। र यदि तपाईँहरू यस्तो घर भाडाको, जस्तो घर भाडा छ भन्ने भयो भने यो भाडामा दिएको कागज बनाउनुपर्छ, अहिलेबाट 1 वर्ष पुरानो हुनुपर्छ, यो पनि बुझ्नुहोस्। बुवा मम्मीको तलब छ भने यो त जागिर खाएको कुरा, यसको डकुमेन्ट निक्लिहाल्छ। बस ट्रक छ भने यो बुवा मम्मीको नाममा हुनुपर्छ, 1 वर्ष पुरानो हुनुपर्छ। तपाईँ जस्तो कसैले मेरो त ट्रक छ, म ट्रक देखाउँछु इन्कममा भन्ने प्लानिङ गर्नुपर्छ भने त्यो ट्रक 1 वर्ष पहिला किनेको हुनुपर्छ, अहिले किनेर हुँदैन। 1 वर्ष अगाडि ट्रक किनेको हुनुपर्छ। यो जे पनि ट्रक, बस, तपाईँको अरू के जिप, ट्र्याक्टर, तपाईँको के छ त्यो सबै कुराहरू 1 वर्ष पहिले किनेको हुनुपर्छ है। बिजनेस छ भने सानो बिजनेस हो, पानमा के हुन्छ भने वर्षभरि हामी कारोबार गर्छौँ, अनि त्यहाँ गएर के भन्छ भने मैले कारोबार यति गरेँ भनेर अनि आफूले त्यहाँ लेख्ने हो, फर्म भरेर अनि 2500 रुपियाँ तिर्ने हो पानमा। तर वार्षिक 18 लाखभन्दा बढीको कारोबार गर्ने कम्पनी कम्पलसरी भ्याटमा जान्छ। यदि कोही गएको छैन भने तपाईँको, यदि कोही गएको छैन भने राज्य सरकारलाई समातेर जरिमाना तिराउँछ। भनेको तपाईँ ठुलो कारोबार, तपाईँको प्यारेन्ट्सले ठुलो बिजनेस गर्नुभएको छ, तर कम्पनीको फर्म चाहिँ पानमा राख्नु भएको छ भनेको त्यो राज्यलाई ठग्यो। भोलि कुनै पनि दिन त्यो राज्यले थाहा पायो भने तपाईँको बाबा मम्मीलाई जरिमाना तिराउँछ। भनेको अब के हुन्छ भनेपछि 18 लाख रुपियाँ, जस्तो इक्जाम्पल कसैले पानमा 18 लाख रुपियाँ मेरो आम्दानी भनेर चाहिँ यसले अडिट गर्यो भने 18 लाख रुपियाँ कमाउनलाई कति लाख कारोबार गर्नुपर्छ? मेरो कुरा बुझ्नुहुन्छ?
Yes.
18 lakh रुपियाँ मैले बचाउँछु भन्नलाई त लगभग 2 करोड 3 करोडको बेच्न पऱ्यो नि त। भनेको यदि तपाईँको प्यारेन्ट्सले 18 लाख बचाउँछु भन्नु भनेको 2 करोडभन्दा माथिको कारोबार गर्नु हो। अनि 2 करोडभन्दा माथि कारोबार गर्नु भनेको तपाईँको बाबा मम्मीले कम्पनी पानमा राख्नै पाउनुहुन्न, यो इलिगल हो। त्यही भएर यस्तो छ भने यसलाई बरु अहिले भ्याटमा लैजाने। तर के हुन्छ भने 100जना बच्चालाई ट्राफिक चोकबाट आँखामा पट्टी बाँधिदिने, ट्याक्कै नदेखिने गरी के यो ब्लकै गरिदिने, कालो पट्टी बाँधिदिएर तिमीहरू चौडा जा भनेर पठाइदिने। दुई तिनजना आउला कि नआउला? आउला कि नआउला? आउँछ। कसैले मोटरसाइकल रोकिदिएला, ए आँखा बाँधेर हेरेर चाहिँ बिचरा जान्दैन होला, कसैले बाटो पनि डराइदिएला होइन। तर 100मा 100 चाहिँ आउँदैन, यहाँ बिचमा मर्छ एक्सिडेन्ट भएर। अनि के गरिन्छ भने यो बिचमा मरेकोलाई देखाइँदैन, यो 3जना चौडा आउँछ नि हो, यिनीलाई हात उठाएर फेसबुकमा हालिन्छ, भिजा ग्रान्ट।
एकदम सही हो, सही हो।
यो कुरा बुझ्नुभयो नै?
Business policy.
अनि फेसबुकमा के भन्छ, ल 5 को पनि भिजा लायो, 47% को भिजा लायो, अझै के आउँछ त्यहाँ मेसेजहरू। अनि बुस्ट गरिन्छ, पुरै कलेज कलेजमा बुस्ट गरिन्छ। त्यो के गरेको भने अरू खै त 90 खै त, अरू 97 खै त, कहाँ गयो? भिजा बिग्रेको पनि त हाल्नु पऱ्यो नि त। अनि त्यो राम्रो मान्छे पनि जान्छ, अनि आँखा बाँधेर हिँड्ने पर्छ। अनि आँखा बाँधेर हिँड्दाखेरि ठिकै छ, लगले साथै त्यो राम्रो पनि गयो भने त गयो, यतै मरिन्छ कि। यो कुराहरू तपाईँले रिसर्च गर्ने। सिसिटी कलेजमा भर्ना हुनको लागि राम्रो एकाडेमिक हुनैपर्छ के, तर कसै कसैको त्यहाँको सेयर सदस्यको छोरा होला, इन्भेस्ट गर्ने मान्छेको छोरा होला नि त कोही पनि। पढ्नु तर मेरो छोरालाई यत्रो लगानी गरेर मेरो छोरा पढाउनुहोस् भनेर कसै धम्काएर पढायो होला त्यहाँ। अनि एउटा 49%ले पढ्यो भनेर सबैलाई त 49लाई त लिन्न नि सिसिटीले भर्ना हो। यो कुराहरूबाट तपाईँहरू बच्नु होला। र आजको आधा घन्टा क्लासमा के गर्नु पऱ्यो भने तपाईँहरू कुनै पनि कन्सल्टेन्सी जानुहोस्, हामीलाई प्रब्लम छैन। हामी दोकान खोल्यो, हामीले दोकान कति छन् कति नेपालमा, यो मेरो बिजनेस हो नि त होइन। तर त्यहाँ जाँदा तपाईँले के भन्नु पऱ्यो भने म अस्ट्रेलियाको फल्लो युनिभर्सिटीमा पढ्ने हो, त्यसको रिक्वायरमेन्ट एकाडेमिक यो रहेछ, इङ्ग्लिस यो रहेछ, मैले हेरेँ, मलाई यो कलेजमा भर्ना गरिदे भनेर जानु। बुझ्नुहुन्छ? आइएल्समा 6 आयो अरे कहाँ जायो गर्दै गर्दै नभन्नु। त्यो भयो भने तपाईँ कहिल्यै पनि फेल हुनुहुन्न तपाईँको भर्ना। यहाँ मात्रै होइन, अरू कुरामा पनि। कुनै रेस्टुरेन्टमा बस्नुहुन्छ, भोक लागेको जेले पनि होइन, ठगियो। अब तपाईँ सपिङ गर्न जानुहुन्छ, तपाईँलाई ज्याकेट किन्न मन लाग्छ, बाहिरबाट ए ज्याकेट फाल होइन, होइन कस्तो भन्दा जस्तो ले दे, त्यो नगर्नु होला। तपाईँले रिसर्च गर्नु होला। ड्याङदी गएर कन्सल्टेन्सीमा गएर बसेर यो कोर्स, यो फी, यो लोकेसन, मलाई अफर लेटर निकालिदिए, फी यति, काउन्सिलर 10,500 हो क्या पर इयर, कहाँ हो 10,400 हो, तपाईँले भन्नु पऱ्यो गएर, आफै भन्नु पऱ्यो क्या। कहिले हुन्छ काउन्सिलर पनि याद हुन्न कि तपाईँले एउटा मात्रै रिसर्च गर्नुभएको छ त्यही मात्रै घोक्ने हो। काउन्सिलर त 42 युनिभर्सिटी पुरै घोक्नु पऱ्यो, हजारौँ कलेज छन् पुरै घोक्नु पऱ्यो नि। अनि तपाईँसँग बोल्दाखेरि मक्वारी जाने, यो पर इयर यति 18,500 हो कि 21 पाउँछ है, होइन सर 18,500 होइन 18,700 हो नि त त्यहाँ ल्याएछ। अनि त्यो पो झसाइनु हुन्छ, ए जान्ने मान्छे आयो मेरो अगाडि, त्यसले तपाईँलाई गाइड गर्ने तरिका अर्कै हुन्छ। बुझ्नुहुन्छ? ल अब तपाईँहरू मोटामोटी बुझ्नु भएको छ। अब तपाईँलाई त्यस्तो फाइनेन्सियल मेरो टेक्निकल यहाँनिर प्रब्लम छ कि हुन्छ नि कसैलाई, मेरो नम्बर राख्नुहोस्, घर गएर प्यारेन्ट्ससँग सल्लाह गर्नुहोस्, अनि यस्तो यस्तो कुरा रहेछ, मेरो फाइनेन्सियल यो हुनुपर्ने छ, आइएल्समा त मैले ल्याउँछु, मेरो पढाइ पनि यो छ, अब लोन बनाउने कुरामा अब कसरी जाने, यस्तो यस्तो कुरा भयो भन्दा खै बुवाले म कन्फ्युज भएँ हुन्न कि भन्नुभयो भने त्यो बेला मेरो नम्बर राख्नुहोस्, तपाईँको प्यारेन्ट्सलाई मलाई भेट गराउनुहोस्, अनि मैले यसरी जानुहोस् तपाईँको केसमा, अहिलेबाट यो तयारी गर्नुहोस् भन्छु। बुझ्नुहुन्छ? तपाईँको कोही दाजुभाइ जस्तो दाई दिदी अङ्कल आन्टी अस्ट्रेलिया हुनुहुन्छ भने अर्को अप्सन छ फेरि, त्यस्तो पनि कसैको हुनसक्छ, स्पोन्सर गर्ने घरबाट यता नेपालबाट नगराएर उहाँबाट गराउने भन्ने हुन्छ। हो त्यस्तो पनि छ भने मेरो नम्बर गरौँको छैन है, सबैले सेभ गर्नु मिल्छ, 9857024199। अनि एउटा लाइभ नेपाल भन्ने च्यानल छ मेरो युट्युबमा, यस्तै यस्तै कुराहरू गर्छु त्यहाँ, आज बोलेको पनि त्यहाँ हालिदिन्छु। लाइभ नेपाल च्यानल भन्ने छ युट्युबमा, अनि यस्तै यस्तै विद्यार्थीसँग कुरा गरेको, झगडा गरेको यस्तै कुराहरू त्यहाँ हुन्छ। ऊ सचिव सरले खिच्नु भएको छ, यो पनि लगेर त्यहाँ हालिदिन्छु है। अनि फेसबुकमा रोशन कँडेल भन्ने छ, तर मलाई एड गर्न मिल्दैन, धेरै साथी भएछ, अब हटाउनु पर्ने छ। जसलाई हेर्दा त्यसलाई माया लाग्छ, सबै अस्ट्रेलियाका खान्, आफूले पठाएका खान्, अनि डिलिट गर्न मिल्दैन, त्यो अब छैन। त्यही भएर फेसबुकमा मेसेन्जरमा रिक्वेस्ट गर्न मिल्छ। तपाईँ त्यस्तो भयो भने मसँग सोध्ने। अनि आइएल्समा पढाउँदा पनि कहीँ कतै टेक्निकल, हिजो एउटा भइरहेको स्टुडेन्टले मलाई फोन गरेको थियो, सर मेरो त 3 दिन भयो क्लासै भएको छैन भनेर, त्यस्तो बुटोलमा छ भने पनि मलाई मेसेज गर्ने हुन्छ नि। कहिलेकाहीँ सरहरूले ठुलो मान्छे भन्छ नि त, तिनीहरूले पढाउने मान्छेले त ए ए गऱ्यो भने मलाई खुसी फल्नु सरले यसो भएन मलाई मेसेज गर्ने। किनभने तपाईँहरूको आइएल्समा राम्रो आउनु पऱ्यो, तपाईँले पैसा तिर्नु भएको छ। एउटा सरलाई के हुन्छ, सरलाई म्याडमलाई कस्तो हुन्छ भने सधैँभरि पढाइरह नि त, एक दिन छुट्टी गर्दा आनन्द लाग्छ। तर तपाईँहरूलाई के हुन्छ, कोही बर्गाटको साथी हुन्छ, कोही सुनौलको हुन्छ, कोही कहाँ 4 नम्बरदेखि आउँछ, मेरो आइएल्स क्लास छ भन्छ, बिहान जान्छ, माइक्रो हो कि अब मोटरसाइकल हो कि बाट भागा भाग आउँछ, यहाँ आउँदा सर त आउनु भएन अरे, फेरि फर्केर जानु पऱ्यो नि त। त्यस्तो त्यति नगरिकन हुँदैन। हाम्रो दिमागमा के छ भने भयो भने अस्ट्रेलिया जान्छु, भएन भने न्युजिल्यान्ड जान्छु, अझै भएन भने बिहा गर्छु। म त हाम्रो छँदै छैन, म कुनै पनि हालतमा म 7 ल्याउँछु, कसैले पढेकै छैन, मलाई थाहा छ। किन थाहा छैन, मैले पनि पढेको होइन गल्ती गरेँ, मेरो पालामा मैले पनि पढेको। लास्टमा के भन्छ नि, आउँदै आएर न यार दिमाग त मेरो बहुत थियो साला, त्यहाँ गएर पढाइ चाहिँ राम्रो हुने रहेछ, म त क्या टाइम पास गरेर जाऊ भन्ने चाहिँ आउने, हामी कसैले मिहिनेतै गरेको छैन। मलाई त 7 आउँछ भनेको 5.5 आएछ यार भन्ने हो। फेरि 7 आउँछ भने मान्छे 6.5 आउने हो नि त, 5.5 पनि आउने हो। तपाईँ त्यो अनुसार तयारी गर्नु होला है। कति आउँछ? No idea. ल धेरै पनि भयो होला है।
Sometime like being over confidence also
मैले इङ्ग्लिस बुझ्दैन, Nepali नेपालीमा कुरा मैले इङ्ग्लिस बुझ्दिनँ, साँच्चै बुझ्नु हो।
over कन्फिडेन्स हुँदाखेरि मान्छेको स्कोर पनि डाउन हुन्छ क्या कुनै बेला, धेरै ओभर कन्फिडेन्स हुँदाखेरि पनि। जस्तो तपाईँलाई भने 7 मान्छेलाई एउटा भ्यू लिएर जान्छ 7 आउँछ भनेर, तर कुनै बेला त्यो एक्सपेक्टेसन नपुग्दाखेरि त्यसको स्कोर तल आउन पनि सक्छ क्या। त्यहीँ भएर how the paper goes
यस्तो हुन्छ क्या, एउटा मान्छेले मेरो इच ब्यान्ड 7 आउँछ भन्दै जान्छ, एउटा मान्छे मेरो 5.5 आउँछ भन्दै जान्छ क्या, दुईवटा मध्ये कुन जाने?
हुन्छ। 5.5।
7।
जाति। मेरो इच ब्यान्ड 7 आउँछ भनेको बिग्रिएको त 6 आउला नि त। अब मेरो 5.5 आउँछ भने बिग्रिएको कति आउँछ त?
4.5।
अनि
सर यस्तो छ, तपाईँले एम 9को लागि गर्दाखेरि 9 त पोसिबल छैन है
किन छैन?
सर। तपाईँले आफूलाई थाहा हुन्छ कि आफूले कति गर्न सकिन्छ। तपाईँले फर इक्जाम्पल एउटा इक्जाम दिएर आउनुहुन्छ है, तपाईँलाई थाहा हुन्छ तपाईँले पेपर कस्तो दिनुहुन्छ, रिजल्ट कस्तो आउँछ। तपाईँले बाहिर फेरि जे पनि भन्नुहोस् तिम्रो सबभन्दा सबभन्दा, तर इन्टरनली तपाईँलाई थाहा हुन्छ कि तपाईँको केपेबिलिटी कति छ। त्यसअनुसार सबैको आफ्नो आफ्नो केपेबिलिटी हुन्छ। त्यही हो, त्यहाँबाट तपाईँ एम 9को लागि जाँदाखेरि पनि 9 त हुन्न, तर तपाईँले 9 एम गर्दाखेरि 8सम्म आउनुहुन्छ या 7.5 हुन्छ।
अनि तपाईँले अरूलाई सुनाउनको लागि नभन्नु न, तपाईँको भित्रबाट जे छ नि त्यही भन्नु। है ल, अब यहाँ सबै बसिरहेको छ, अब मैले त 7 भन्न भने त मलाई यिनीहरूले के सोच्ला? अब त्यो हाम्रो त्यो उमेर हाम्रो होइन नि त अब, होइन? सानसानो एउटा एज हुन्छ, जस्तो सानसानो बच्चाहरूलाई हुन्छ नि, सबैका छोराछोरीले म डक्टर बन्छु डक्टर बन्छु भन्छ, म डक्टर नबन्ने भने त मलाई फेरि के भन्छन् मम्मीले भनेर बच्चाले बाध्य भएर बोलिरहेको हुन्छ। माइली बाबा छोरा पनि डक्टर हुन्छु भन्छ, कान्छा छोरा पनि इन्जिनियर हुन्छु भन्छ, अनि म के हो नि त भन्दा त्यसले पनि त डक्टर भन्छ। त्यो उमेर त हाम्रो होइन नि त।
Yes sir.
अब त हामीले पढ्ने, अनि बरु के हुन्छ भने म यहाँ कमजोर छु है, अलिकति बढी मिहिनेत गर्नुपर्छ कि, त्यो तपाईँले दिमाग लगाउने हो नि त आफैले। म 2 महिना आइल्स पढेँ, राम्रै टिचरले पढाएको छ, मैले किन राम्रो टिचर भन्नु, उहाँहरूसँग एक्सपिरियन्स छ होइन। सबैलाई टिचर मनपर्छ भन्ने हुँदैन, एकदम ब्रिलियन्ट टिचर पनि कसै कसैलाई मन नपर्न सक्छ, कसै कसै गरह मिल्दैन क्या। तर हामीले कसलाई राम्रो मान्ने भन्दा जोसँग धेरै विद्यार्थीहरू पढ्छन्, राम्रो कसलाई मान्ने भन्दा जसमा धेरै विद्यार्थीहरू पढ्छन्, जसले धेरै वर्षबाट आइल्स पढाइरहेको छ हुन्छ नि, त्यसले पढाएको बुझ्दै नबुझे पनि हामीले के बुझ्नुपर्छ भने यसले जान्ने हो तर मेरो दिमागले टिपेन भन्ने बुझ्नु पर्यो। किन यदि नजान्ने भएको भए त यससँग 400 मान्छे किन पढ्न आउँथे? यदि यो नजान्ने मान्छे भएको भए यत्रो ठुलो कम्पनीले किन राख्थ्यो त? यसरी बुझ्नु पऱ्यो के। हामी त सर मेरो अङ्कल परेर, मेरो नाता परेर अथवा मेरो छोरो भतिजो भएर आएको होइन नि त। हामी त यत्रो ठुलो कम्पनी चलाउने हो नि त, 400-500 विद्यार्थी पढाउने हो, यत्रो स्टाफहरू पाल्ने हो, नेपालैभरि यसको ब्रान्च छ, अनि यो कम्पनीमा जाइरहने मान्छेमा क्वालिटी छ भनेर तपाईँले बुझ्नु पऱ्यो। तर उसले पढाएको चित्त नबुझे पनि यो मान्छेमा क्वालिटी छ, मैले किन बुझिरहेन त? किनभने यो मान्छे क्यापेबल मान्छे हो, ठुलो कम्पनीमा पढाउँछ, धेरै विद्यार्थी पढाउँछ, दारी पालेर जिङ्रिङ्ग परेर आए पनि यो सर राम्रो छ, ट्यालेन्ट छ भनेर तपाईँले बुझ्नु पऱ्यो। अनि तपाईँले बुझ्नु भएन भने मैले किन बुझिनँ त, त्यो विषयमा तपाईँले खोज्नु पऱ्यो नि त। सरले भनेको नि, प्यारेन्ट्सले भनेको नि नभने तपाईँले खोज्नु पऱ्यो, अनि त्यो अनुसार मिहिनेत गर्नु पऱ्यो। अनि हामी त के भने 2 महिना सँगै, 2 महिनापछि त राम्रो रिजल्ट आयो आयो, प्रोसेसिङ गर्छु भन्दा गर्छु, आओ भित्र, राम्रो रिजल्ट आयो आयो, प्रोसेसिङ गर्छु गर्दैन, मेरो अङ्कलको छ हुन्छ जाऊ, प्रोसेसिङ आयो रिजल्ट आयो आयो, अथवा आएन, ए सरी आएन है, एकचोटि पढ्छौ भन्दा पढ, अझै पनि आएन, अब पढ्छौ भन्दा पढ्दैन, भइहाल्यो नि त। हामीले बोक्नु त केही पनि होइन, त्यहाँभन्दा माथि त हाम्रो छैन नि त, केही छ र।
धेरै मिहिनेत गर्नुभयो, राम्रो स्कोर ल्याउनु भयो, तपाईँले सोचेको कन्ट्री जानुभयो, त्यहाँ गएर सेटल हुनुभयो, राम्रो गर्नुभयो, तपाईँलाई भयो। अलिअलि लेखालेखुर मिहिनेत गर्नुभयो, ढाँटढुँट गर्नुभयो, अलिअलि पढ्नुभयो, दुईचोटि दिनुभयो, स्कोर आएन, प्यारेन्ट्सले अब नगर छोरी अथवा छोरा दुईचोटि गरिस् अब हुन्न, फर्म क्यान्सल गर्नुभयो, तपाईँको सपना पुरा भएन। हामीलाई के फरक पऱ्यो? तपाईँले पढेको पैसा दिइसक्नु भयो, कसैको बाँकी छ र फी? कसैको फी बाँकी छ? सबैले दिइसकेको छ। तपाईँले पढ्ने पनि आफ्नो लागि हो, नपढ्ने पनि आफ्नो लागि हो। अनि त्यो कुरा हामीले फोर्स गरेर भन्न मिल्दैन। किन भन्दा तपाईँहरू केटाकेटी होइन, सानो बच्चामा त मुर्गा बनाइन्छ नि, यहाँ पढिनस् अगाडि मुर्गा बन भनेर अब त्यो त पाइन्न नि, पाइन्छ। तपाईँहरूको आइएल्समा स्कोर कम, मक टेस्टमा कसैको स्कोर कम आयो भने अगाडि आएर मुर्गा बन भन्न पाइन्छ हामीले? तपाईँको कम आएछ अलि मिहिनेत गर्नु होला, सक्यो त्यो। ल रमाइलो भयो क्या। ल सबैलाई शुभकामना है। अब सबै विद्यार्थी।